अर्घाखाँची जिल्लाको सन्धिखर्कका एक युवाको रूपन्देहीको तिनाउ खोलामा डुबेर मृत्यु भएको छ। सन्धिखर्क 1 पटुवा थुमका 18 वर्षीय सुशील श्रेष्ठको सिद्धबाबा हेडवर्क्स नजिकको तिनाउ खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। साथीहरूसँग पौडी खेल्ने क्रममा श्रेष्ठ एक्कासी पानीमा डुबेका थिए। कक्षा 12 अध्ययन गर्दै गरेका श्रेष्ठ बुटवलमा बस्दै आएका थिए। गर्मीसँगै यसअघि पनि उनी नियमित तिनाउ खोलामा पौडी खेल्न जाने गर्थे। पानीमा डुबेको थाहा पाएपछि बुटवल प्रहरी उद्धार गर्न पुगेको थियो। शव प्रहरीले खोलाबाट निकालेको थियो। साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।